दर्शकबिन, एकछिन एउटा श्रीमतीले 8 तोला सुन र 5-6 लाख पैसा लिएर कुनै रातिको 1 बजे छोरा मान्छे अथवा दुई चारजना केटा ल्याएर सेटिङ गरेर फरार भएपछि श्रीमान एकदम मनमा पीर र व्यथा लिएर र रुँदै मकमा आएको छ। नमस्ते, म देवेन्द्र लिम्बू। उहाँ चाहिँ सर्लाही जिल्लाबाट उहाँ हुनुहुन्छ भने उहाँको श्रीमतीको नाम चाहिँ रिङ्की कुमारी मगर, बुर्जा मगर रहेछ। र अचम्म लाग्दो कुरा के छ भने खुत्रुकेको पैसा पनि फ्वाक फ्वाकै फुटाएर 1.5 लाख जति त्योबाट नै लिएर गएछ। खुत्रुके त बच्चाहरूलाई पढोस् अथवा कुनै भर अबर कुनै बर्थडेमा राखिन्छ त्यो खुत्रुके होइन, त्यो पनि लगेछ। त्यो पनि उहाँको श्रीमती फेरि भर्खरको होइन, 39 वर्ष पुगेको, त्यो पनि तपाईँ अब सुन्नुहोस् है त। फेरि उहाँहरू इसाई धर्मको पनि हुनुहुँदछ र एउटा चाहिँ माया मोह भनेको एकदम पानी पानी जस्तो हुनुहुँदो रहेछ। तर वास्तवमा उहाँको छोराछोरी पनि ठुलो ठुलो 18-15 वर्षको छोराछोरी रहेछ भनेपछि आखिरी ती श्रीमतीले के भयो त र किन त्यसरी फरार भयो त? नमस्ते, हजुरको नाम?
हजुर नमस्ते, रामबहादुर किङरिङ मगर,
ए, तपाईँको चाहिँ कुन जिल्ला रे?
सर्लाही जिल्ला, ईश्वरपुर नगरपालिका, श्रीनगर।
के टोलो? तपाईँको श्रीमतीको नाम?
रिङ्की कुमारी बुर्जा।
ए, अनि श्रीमतीको माइती चाहिँ कहाँ हो?
श्रीमतीको माइती पनि त्यहीँनिर हो, एउटै नगरपालिका हो, वार्ड नम्बर चाहिँ फरक हो। मेरो चाहिँ 13 पर्छ, उहाँहरूको चाहिँ के अरे ससुराली चाहिँ माइती चाहिँ 4 नम्बर।
के थरी हो? ए, जस्तै मगरै हो, टोल चाहिँ के हो तपाईँको श्रीमतीको?
मगरै हो, मगर सागरनाथ।
होइन, 8 तोला सुन लगेको सत्य
सत्य हो यो। 8 तोलाभन्दा सबै त्यो बिलहरू अहिले मैले त्यहाँ बिल पनि लिएर आएको छ है। त्यो बिल एक्टिभ गरेँ भने 8 तोलाभन्दा अझै माथि नै देखिन्छ सुन।
पैसा
पैसा 6 लाखभन्दा माथि नै छ, पैसा माथि नै छ।
माथि, अनि किन यति ठुलो विश्वास भयो तपाईँको?
खुत्रुकेको भित्रको पैसा र बाहिर जुन त्यो रजिस्टरमा राख्थ्यो, जहिले पनि रजिस्टरमा यस्तो भित्रपट्टि पारेर राख्थे, 60-70 हजार त त्यहाँ पनि थियो लगभग। बैङ्कको पैसा र हामीले के भन्छ नारायणघाटमा चाहिँ नि त्यो लोकेसन अनुसारले पत्ता लगाउँदाखेरि बैङ्कको पैसा र यो पैसा मिलाउँदाखेरि 6 लाखभन्दा माथि पैसा निक्लिएको छ।
अनि तपाईँको श्रीमती नै क्रिस्चियन हो कि तपाईँ मात्रै क्रिस्चियन हो?
श्रीमती पनि क्रिस्चियनै हो।
जाँड रक्सी खाँदैन हुनुहुन्थ्यो?
थिएन, खान्थेन।
अनि किन चाहिँ 1 बजे रातमा त्यस्तो सेटिङ भएर चाहिँ गएको त? के भयो त्यस्तो
अब त्यो यहाँ मैले त भन्नै सक्ने अवस्था छैन के भयो। म त त्यही भन्छु, पटक पटक मिडियाको अगाडि फोन आउँथ्यो, फोनमा चाहिँ मैले भन्दाखेरि छोराछोरीले भन्दाखेरि मम्मी कति फोन गरेको भन्दाखेरि ठुलो मम्मीको फोन आएको हो, ठुलो मम्मीसँग कुरा गरेको हो भनेर भन्थ्यो। अनि मलाई पनि त्यही भन्थ्यो। मुख्य कुरो भनेको ठुलो मम्मीको फोन भन्ने बित्तिकै हामी अलिक उतो हुन्थ्यो क्या, अब बाहिर छ होइन, इज्जतले बोलेको होला कहाँ फेरि उसको अगाडि भारतमा, अनि उसको अगाडि फेरि हामीले फोन खोजिदिने यताउति उसलाई त होइन, उसलाई राम्रो हुँदैन भनेर हामीले त्यो कदमहरू हामीले कहिले छोराछोरीले पनि चालिन।
भारतमा? त्यो त भएन, राम्रो भएन।
अनि हुँदै गर्दाखेरि उसले चाहिँ अर्कोलाई फोन गरेको हुँदो रहेछ क्या, अर्कोलाई फोन गरेको हुँदो रहेछ।
ए, तपाईँलाई चाहिँ जालमा माछा मारेको जस्तो जाल पारिरहेको रहेछ।
दिदीको नाम, हजुर हजुर हजुर, दिदीको नाम लगाउने फोन चाहिँ अरूलाई गरेको हुँदो रहेछ।
अनि त्यत्रो विश्वास, त्यत्रो तोला, त्यो त नि 8 तोला त नि लो त्यतिकै 16-18 लाख भइगयो, 18-20 लाख भयो लाटा हिसाबले पनि।
धेरै धेरै अहिले मुख्य कुरो यहाँ मिडियासम्म आउनुको कारण पनि यही भएको छ। जसरी पनि त्यो सुनहरू होइन उसले खाए के के गर्यो होइन, अब सबै त छ होला भन्नु सक्दिनँ, लगेकोबाट त घटी पनि सक्यो होला होइन,
1.5 महिना 2 महिना भइसकेको छ हराएको नि,
2 महिना लगभग भइसक्यो।
अब त आधी आधी उधी त खाइसक्यो।
अब पैसा त्यो केटाले खानुकै लागि लगेको प्रताप घलान लामा, सागरनाथकै हो।
केटाले त अब खानुको लागि लान्छ नि त। के अरे नाम उसको? कहाँको त्यो चाहिँ? त्यो आरोप तपाईँको सही हो?
सही हो, सही हो
यति प्रतापजीले चाहिँ उहाँको आरोप सही हो भने तपाईँले स्पष्टीकरण दिनुपर्छ।
घलान।
प्रहरीकोमा के भन्दैछ?
प्रहरीमा हामी गयौँ, प्रहरीमा गएर हामीले त्यहाँ त्यो हालिराखेको छ, फोटो हुलियाहरू सबै दिइराखेको छ। उहाँहरूले भन्छ हामी केटाको नाम सबै दिएको छ।
केटाको नाम पनि दिएछ
चौतर्फीबाट उनीहरू त घेरिसकेको छ, समाजदेखि पनि यिनीहरू सबै ऊ त्यसमा त परिसकेको छ।
समाजदेखि पनि
यिनीहरू अब मलाई लाग्छ अब मिडिया आउन बाँकी छ, भाइरल हुन बाँकी छ।
बडा मात्रै आउनु बाँकी छ, अब भाइरल हुनु बाँकी छ। दर्शकबिन, अर्काको घरबार बिगार्नु एउटा छोरा मान्छेको नि ठुलो हात हुन्छ। यदि तपाईँ होइन बिगार्नै छ भने कन्या केटी लिएर जाँदा भइगयो नि त, किन यस्तो हेर्नुहोस् त, छोरी भएको छोरा भएको घरबार बसिसकेको एउटा सुन्दर सपना कल्पना होइन सबै थोक गरेर बिचरा साइकल पनि बनाउँदो रहेछ, मासु सुँगुर काट्दो रहेछ, अनि हरेक बिजनेस दुई चारवटा बिजनेस कति के के चलाउनुहुन्छ ए मच्छर?
साइकल बनाउने अनि आफ्नै फ्रेस छ, ब्रोइलर कुखुरा काट्ने अनि कहिलेकाहीँ यसो सुँगुरहरू किनेर ल्याएर गाउँमै बेच्ने, दुई तिनवटा व्यापार चाहिँ गर्थ्यो।
अनि यति दुःख गर्ने श्रीमान तपाईँले अब भेट्नुभयो होला होइन। यदि यो भिडियो हेरेर तपाईँले मलाई फोन गर्नु भएन होइन, उहाँको श्रीमतीको, तपाईँको श्रीमती के अरे रिङ्की कुमारी बुर्जाले यो भिडियो हेरेर मलाई फोन गर्नु भएन भने तपाईँ ठुलो पछुताउनु हुनेछ।
रिङ्की कुमारी बुर्जा।
र मैले रङ्गे कति हानेको छु, रङ्गे हान्नु नपर, बिहानको राति अथवा उज्यालो हुने समयमा मस्त निन्द्रामा हामीले रङ्गे हान्नु नपर्ला, त्योभन्दा अगाडि सम्पर्कमा आउनु होला। र यो भिडियो पनि रिङ्की कुमारी बुर्जा मगरको सम्म पुऱ्याउनु होला र त्यो केटासम्म नै पुऱ्याउनु होला। अनि उहाँले मलाई पक्कै कल गर्नुहुन्छ होला, दाइ अब के गरौँ गल्ती भयो होइन। उहाँले त अझै म एक्सेप्ट गर्छु भन्दैछ अझै पनि है। त्यो कारणले पनि यो गलत भयो है। मान्छेले चाहिँ म गल्ती भयो भन्दाखेरि हामीले माफ पनि लिनु सक्नुपर्छ होइन, कुरा त्यही त हो नि होइन।
हजुर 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 हजुर।
ल यो भिडियो सेयर गर।
मान्छेबाटै गल्ती हुन्छ, मान्छेबाटै गल्ती हुन्छ, त्यो हामीले क्षमा दिन सक्नुपर्छ। हामीलाई बाइबलले त्यही सिकाएको छ, क्षमा दिने व्यक्ति नै महान हुन्छ भनेर पनि हामीलाई।
अझै पनि तपाईँको श्रीमतीको माया छ, पैसा सबै खाएर आएर पनि तपाईँ आयो,
अझ हजुर हजुर अझै केही फरक पर्दैन, फेरि मिलेर कमाउला, केही फरक पर्दैन
तपाईँको त जीवनभरको पैसा सम्पत्ति कमाएको त ढुट्टो भन्दा सक्यो नि त।
होइन। मान्छेभन्दा ठुलो पैसालाई चाहिँ म त्यति किन्ती दिँदिनँ होइन। आखिर हामीले लाने केही पनि होइन मर्दाखेरि आखिर हामीलाई त्यही होइन, त्यही हो त्यही।
मर्दाखेरि त हामीलाई खानु पुगोस्, पापी पेट हो होइन, जसरी भराउनु पर्यो, छोराछोरी पढाउनु पर्यो।
अब उनीहरू एउटा चाहिँ नि एउटा माया मोहमा चाहिँ फसेर होइन, उसले अन्धो अन्धो प्रेममा परेको मात्रै हो होइन। उसले बाँकी जीवन हेरेन क्या, बाँकी जीवन पनि हेर्नुपर्छ हामीले होइन, हो कि होइन?
माग हो
अब आज मात्रै रमाइलो गरेर हुँदैन नि, भोलि
होइन, तपाईँले त्यत्रो बिजनेस गर्नुहुन्छ, तपाईँ राति श्रीमतीसँग सुत्नै सुत्नुहुन्न थियो कि क्या हो? शङ्का लागिरहेछ मलाई त।
होइन होइन सर, होइन, त्यस्तो होइन, त्यस्तो होइन। मेरो कामै भनेको घरै बस्ने, घरकै ड्युटी गर्ने, घरमै व्यापार चलाउने मेरो काम।
कुनै रात तपाईँ श्रीमती
कुनै रात पनि छैन उसँग मेरो, मैले अघि नै भने है सर, एक रात पनि माइतीमा कहीँ बस्छु भन्दा पनि मलाई मनमा चिसो लाग्थ्यो, किनकि एक रात पनि ऊ बाइक म आफै पनि नसुत्ने के, अनि ऊ पनि त्यस्तो थियो होइन।
ओ त्यत्रो माया गरेको अनि के भयो त अनि यस्तो हो नि, अचम्म अचम्म भयो त।
अनि यो आएर यतातिर आएर यो बिचमा आएर अचानकै यस्तो हुँदाखेरि म आफू पनि एक त कस्तो भयो, त्यो केटाले लग्यो भन्दाखेरि नि एकखेप त मैले कदम चालेँ, अब मैले मर्न बाहेक केही पनि छैन भनेर मैले सोच बनाएँ।
छाँगाबाट सरी हैट त्यसो नगर्नु,
फेरि मैले छोरछोरीलाई हेरेँ,
हैट हैट त्यसो नगर्नु,
छोरछोरीलाई हेर्दै जाँदाखेरि
नरुनु नरुनु। हेर्नु त गहभरि आँसु आइसकेको छ। आफ्नो बुढी यति धेरै माया गर्छ, हुन त माया त गर्नुपर्छ त, किनभने सँगै सङ्घर्ष गरेर त्यत्रो पैसा कमाए, सँगै सँगै हातेमालो गरे, अनि एउटा गोरुले चाहिँ हल तान्दैन, दुईवटा गोरु बराबर चाहिन्छ। त्यस्तो तरिकाले बुढाबुढी सँगै चाहिँ यत्रो यत्रो वर्ष चाहिँ 21 वर्ष उहाँले सङ्घर्ष गरे। त्यो सङ्घर्ष एकैतालमा कुनै दुश्मन अथवा कुनैले एउटा खरानी पार्दे
छोरालाई विदेश पठाउने भनेर त्यो बारिस्टा कि केमा पनि हामीले त्यो कामहरू पनि सिकाएको छ। अब पैसा छोराको लागि हाल्नुपर्ने भएको छ विदेशको लागि। अब छोरीले त्यस्तै गरेर पढिरहेको छ, तीव्र गतिमा पढेको छ, उसको लागि पनि अहिले पैसाको धेरै खाँचो छ छोरीलाई पनि होइन। माथि लेभलहरूमा पनि होइन, ठुलो हामीले बनाउन नसके पनि एउटा ठिक ठिकै लेभलमा त पुगाउन सकिन्छ भने कि हाम्रो योजना, मेरो चाहिँ योजना थियो। अब मेरो श्रीमतीले त्यसरी कुरा बुझिदिनु भएन होइन, भुल भुलाइमा लाग्यो। फेरि पनि केही छैन, पैसा कमाउनु नसके पनि, त्यसरी कमाउनु नसके पनि आइदिएर फेरि छोर होइन फेरि सङ्घर्ष गरौँला, छोरछोरीलाई नै कम्तीमा होइन यसो कपडा सपडा धोइदिने, खाना बनाएर खुवाइदिने, टिफिन गरिदिने घरमा भइदियो भने होइन फेरि हामी फेरि त्यही ठाउँमा पुग्न सकिन्छ होइन।
फेरि सङ्घर्ष गरौँला। ओहो, गल्ती एकचोटि भयो।
गल्ती एकचोटि भयो होइन, त्यो गल्तीलाई हामीले क्षमा गर्नुपर्छ। क्षमाको भाव चाहिँ हामीले प्रत्येक व्यक्तिले राख्नै पर्छ, किनकि क्षमाले मान्छेलाई महान बनाउँछ, उसलाई अलिक चिनिने अवसरहरू पनि पाउँछ क्षमाले गर्दा।
दर्शकवृन्द, साँच्चै मेरो पनि मन दुख्यो र प्रत्येक श्रीमान श्रीमतीले यो भिडियो सेयर गर्नुहोस् र कुनै व्यक्तिले तपाईँले बिहा अथवा बिहे गर्दै हुनुहुन्छ भने नि यो भिडियो सेयर गर्नुहोस् र श्रीमानले पनि सिक्नुपर्ने यो कुरा हुन् उहाँले भने जस्तै, र श्रीमतीले पनि कुरा सिक्ने कुरा हुन्, किनभने घरबार बनिसकेको मान्छेको टुटाउनु र फुटाउनु हुँदैन भन्ने ज्ञान हामीमा पनि हुनुपर्छ है त भन्दै यो भिडियोको तल कमेन्टमा कुन कुन देशदेखि हेर्दै हुनुहुन्छ कमेन्ट गर्नुहोस् र उहाँको श्रीमती भेट्यो भने म आखिरी किन यसरी गर्नुभयो भनेर म राम्ररी सोधेर उहाँको सकिन्छ भने फेरि पनि घरबार घरजम बसोस्, किनभने असाध्यै पानी बगेको बरु त्यो के हो त्योभन्दा नि धेरै माया गर्ने श्रीमान देखेपछि मलाई पनि कता कता मन होइन यस्तो श्रीमान श्रीमतीको चाहिँ सम्बन्ध रहिरहोस् होइन, बाँचुन्जेलसम्म, मरेपछि त कसले देख्छ होइन, बाँचुन्जेलसम्म रहोस् भन्ने मेरो पनि ठुलो शुभकामना गर्दै पक्कै पनि उहाँको श्रीमतीले मलाई कल गर्नुहुन्छ होला। कल गरिसकेपछि त्यसको समस्याको समाधान हामी निकालौँला।